तपाईँ क्रिसा कोहलपुरको अध्यक्ष हुनुहुन्छ बेग सर।
हजुर।
किनभने तपाईँले कुनै विद्यालयले यो गर्यो होलान्, कुनै विद्यालयले यो गर्यो होलान् भन्न मिल्दैन, किनभने तपाईँ तिनै विद्यालयहरूको हरेक समस्याको समाधानका लागि न्यायिक रूपमा उठ्नका लागि तपाईँ एउटा चाहिँ मूर्तिको रूपमा अध्यक्ष पदमा के अरे आसीन हुनुहुन्छ। तपाईँले यहाँ हुनसक्छ यो हुनसक्छ भन्न मिल्दैन नि त, तपाईँले त जानकारी राख्नु पर्ला नि सर, होइन र?
हो।
त्यसो भए कारणले त्यसको समाधान त यहाँहरूले गर्नु पर्दैन।
समाधानको लागि हामीले ल यसरी जानुपर्छ है भनेर उहाँहरूलाई प्रेसर सुझाव दिने कुरा हुन्छ, दबाब दिने कुराहरू हुन्छ। अब विद्यालयको जो चाहिँ वर्गीकरण छ नि स्तर, त्यो अनुसार हामीले त्यहाँ गएर ल तैँले यो गर्नुहोस् नत्र चाहिँ अब बन्द गर्नुहोस् भन्न सक्ने अवस्थै हुँदैन। समस्या त्यहीँनिर हो खास कुरो।
त्यसो भएको कारणले पनि त्यो भइदिएको हुनसक्छ। त्यसो भएको कारणले यो आरोप हामीमा पनि आइपुग्यो भन्ने हो।
कतिपय हो, किनकि सबै स्कुलले एउटा लेभलको हुन्थ्यो भने सबै समान खालको हुन्थ्यो, त्यो समस्या कुरै आउँदैन थियो। अब सबै विद्यालयहरू एउटै खालको व्यवस्था एउटै खालको स्तरमा चाहिँ सञ्चालन छैनन्। अब सबै कुरा उही फेरि चाहिँ आर्थिकमा आएर ठोकिन्छ। अब जुन विद्यालयले राम्रो स्यालेरी दिन सक्छ त्यो विद्यालयमा राम्रो शिक्षक जान सक्ने कुरा भयो, राम्रो हुनुहुन्छ। अब राम्रो स्यालेरी अलि ह्यान्डसम स्यालेरी व्यवस्थापन गर्न नसक्ने विद्यालयले म चाहिँ अब काम चलाउ चाहिँ खालकै चाहिँ त्यस्तै खालको चाहिँ अब व्यवस्थापन गर्नुपर्ने बाध्यता हुन्छ उहाँहरूको। त्यो हुँदाखेरि त्यसले पनि अलिकति विद्यालयप्रति अर्थात् विद्यालयका हरेक क्रियाकलापमा त्यसले प्रभाव पारेको चाहिँ देखिन्छ।